हामी विशेष गरिकन प्रेरितको पुस्तक 12 अध्यायको कुरालाई हामी हेर्नेछौँ। एकदम प्रचलित, एकदम नै चलाइएको खण्ड हो यो अध्याय हो है। यसलाई एकदम नै ध्यानसँग हामी सुनौ। प्रेरित 12 अध्याय भन्ने बित्तिकै अनि पत्रुस चाहिँ झ्यालखानामा आउँदाखेरि उसको निम्ति आराधना गरेको, प्रार्थना गरेको, अन्तर्विन्ती गरेका भन्ने कुराहरू चाहिँ यहाँनिर हामी पाउँछौँ। प्रार्थनामा शक्ति छ, उपवासमा शक्ति छ। हामीले अन्तर्विन्ती गर्नुपर्छ हाम्रो अगुवाको निम्ति, हाम्रो परिस्थिति के भन्छ जनहरूको निम्ति, परिवारहरूको निम्ति, समस्यामा परेकाहरूको निम्ति हामी मण्डलीले प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर म्याक्सिमम यो खण्ड पढ्ने कुरा गरिन्छ। यस ठाउँबाट मानिसहरूलाई, विश्वासीहरूलाई उत्साह दिने कुरा, सिकाउने, सम्झाउने कुरा गरिन्छ प्रेरितको पुस्तक 12 अध्यायमा। तर यसको धेरै पटक यसको इतिहासलाई चाहिँ धेरै व्यक्तिले बुझेको छैन र यहाँनिर भएको कुरो किन यस्तो भयो भनेर यसको सुरुवात, यसको इतिहासलाई मानिसहरूले बुझेको छैन। यो खण्डमा आउँदै गर्दाखेरि, यो यहाँनिर आउँदै गर्दाखेरि दुई प्रकारका व्यक्तिहरू छन्। यहाँनिर दुई प्रकारका व्यक्तिहरू छन्, दुई प्रकारका समूह छन्। त्यसको बारेमा एकछिन म भन्नेछु। म अरू पदहरूमा अरू अरू ठाउँमा धेरै म भन्ने छैन। हामी थोरै हेर्नेछौँ तर धेरै सिक्नेछौँ। हालेलुया। हामी पढ्नेछौँ, धेरै सुन्नेछौँ, अनि धेरै सुन्नेछौँ, अनि हामीले धेरै बुझ्नेछौँ, अनि त्यसपछि हामीले धेरै कुरा प्रभुको उपस्थितिमा गर्नेछौँ। हालेलुया। म यहाँनिर हजुरलाई जान्ने भएर, म बुझ्ने भएर यहाँनिर सिकाउनमा आएको होइन। अघि यहाँ सुरुमा प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, हामीले सुरुवात गर्दाखेरि मानिसहरूको परिवार र जीवनमा भयङ्कर ठुलो त्रास, भयङ्कर ठुलो एकदम नै कोलाहल, एकदम नै मानिसहरू चाहिँ त्यो डर र भयमा जिरहेकै बेलामा यो सेवकाई सुरु भएको हो। एउटा समूह छ जो चाहिँ प्रार्थना गर्ने समूह, एउटा समूह छ प्रार्थना गर्ने समूह। अनि यो समूहले चाहिँ परमेश्वरमा भरोसा गरेर परमेश्वर छुटकारा गर्ने प्रभु हुनुहुन्छ, परमेश्वर चङ्गाई गर्ने, परमेश्वर हाम्रो अवस्थालाई बुझ्ने भनेर परमेश्वरमाथि विश्वास गर्ने, भरोसा राख्ने समूह छ। ध्यान दिएर सुन्नुहोला आज मलाई, ध्यान दिएर सुन्नुहोला मण्डली, ध्यान दिएर सुन्नुहोला प्रभुको छोराछोरीहरू हुनुहुन्छ जो। एउटा समूह छ जतिखेर पनि प्रार्थना गर्ने, तर एउटा कुरो चाहिँ यो प्रार्थना गर्ने समूहले यस्तो प्रकारले प्रार्थना गरेको छ, परमेश्वरले छुटकारा प्रार्थनाको उत्तर दिइसक्दाखेरि पनि, प्रार्थनाको उत्तर अगाडि आइसक्दाखेरि पनि, प्रार्थनाको उत्तर ढोकैमा आइसक्दाखेरि पनि यिनीहरूले विश्वास नगर्ने व्यक्तिहरू छ। ध्यान दिनु होला, ध्यान दिनु होला। यो व्यक्तिहरू चाहिँ यस्तो प्रार्थना गर्ने यो समूह, ल प्रभु, यहाँनिर झ्यालखानमा पत्रुस मात्रै होइन प्रियहरू, त्योभन्दा अगाडि चाहिँ परमेश्वरको अर्को चेलालाई तरवारले मारिदिएको छ। त्यहाँनिर एउटा समूह छ, एउटा समूह अघि मैले भन्दै थिएँ, एउटा समूह चाहिँ परमेश्वरमा भरोसा राख्ने, विश्वास राख्ने, आँसु बगाउने। तर यिनीहरूले प्रार्थना गरेको, आँसु बगाएको चाहिँ पक्का भरोसा गरेर प्रभुले अवश्य गर्नुहुन्छ, परमेश्वरको इच्छा र परमेश्वरको त्यो परमेश्वरको इच्छा अनुसार उनीहरूले प्रार्थना गर्दैन। उनीहरू सायद डर र भयमा गरेको होला, सायद हामीलाई पनि पक्रिन्छन् होला, हामीलाई पनि हेरोदले मार्छ होला, हामीलाई पनि के भन्छ हेरोद सरकारले चाहिँ राजाले भेटेपछि झ्यालखानामा हाल्छ होला भन्ने एउटा डर र त्रास लिएर उनीहरू प्रार्थना गर्दै थिए। ध्यान दिनुहोस्, सुन्नुहोस् प्रियहरू, यो समूहले चाहिँ परमेश्वरले उत्तर दिइसक्नु भएको हुन्छ, परमेश्वरले उनीहरूको प्रार्थनाको उत्तर दिएर प्रार्थनाको उत्तर ढोकैमा आउँदाखेरि पनि उनीहरूले विश्वास गर्दैन। यस्तो प्रकारको समूह छ। अर्को प्रकारको समूह चाहिँ परमेश्वरलाई विश्वास नगर्ने, परमेश्वरका जनहरूलाई खेदो गर्ने, परमेश्वर येशू ख्रीष्टमाथि, येशू नासरतबाट आउनुभएको येशू नै जीवित हुनुहुन्छ भनेर विश्वास नगर्ने हेरोद पक्षका व्यक्तिहरू थिए। सताउने, के भन्छ, कठोर यातना दिने, अत्याचार गर्ने व्यक्तिहरू थिए। सबैले भन्नुहोस् अत्याचार। ध्यान दिनु होला, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ जहिले पनि दुई प्रकारका व्यक्तिहरू हुन्छन्। एक प्रकारका व्यक्तिहरू चाहिँ तपाईँको पक्षमा, अर्को व्यक्तिहरू चाहिँ तपाईँको विरुद्धमा। यति मात्रै भन्छु म, एउटा चाहिँ तपाईँको पक्षमा, अर्को चाहिँ तपाईँको विरुद्धमा। जहाँ यो पत्रुस र व्यक्तिहरू थिए त्यही ठाउँमा दुई प्रकारको व्यक्तिहरू छ। एउटा चाहिँ पत्रुसलाई सहयोग गर्ने, उसको पक्षमा भएर प्रार्थना गर्ने, अर्को पक्ष छ उसलाई अत्याचार गर्ने। ध्यान दिनुहोस् प्रियहरू, तपाईँको जीवनमा जहिले पनि दुई प्रकारका पक्षका व्यक्तिहरू हुन्छन्। जहाँ तपाईँ बस्नु भएको छ, जहाँ तपाईँ जिरहनु भएको छ, जहाँ तपाईँ रहिरहनु भएको छ, त्यहाँ दुई प्रकारका व्यक्तिहरू हुन्छन्। एक प्रकारका व्यक्तिहरू चाहिँ तपाईँको पक्षमा, अर्को व्यक्तिहरू तपाईँको विरुद्धमा। कहिल्यै पनि जतिसुकै तपाईँ असल हुनुहोस्, जतिसुकै तपाईँले भलाइ गर्नुहोस्, जतिसुकै तपाईँ असल बोल्नुहोस्, तपाईँको पक्षमा 100% व्यक्ति हुँदैन। ध्यान दिनुहोस् प्रियहरू, यदि तपाईँले सोच्नुहुन्छ कसैको जिन्दगीमा कोही व्यक्तिलाई कसैले एकदम राम्रो भनिरहेको हुन्छ, कोही व्यक्तिलाई चाहिँ मानिसहरूले एकदम खराब भनिरहेको हुन्छ, तपाईँलाई कोही व्यक्तिले असल भन्दै गर्दाखेरि तपाईँलाई मानिसहरूले अत्याचार गलत भन्ने व्यक्तिहरू पनि पछि लाग्यो भनेदेखि चाहिँ त्यो चाहिँ नौलो कुरो होइन भनेर सोच्नुपर्छ। त्यो चाहिँ भइरहेको कुरो। डेभिड जेम्सलाई, अपोस्टल डेभिड जेम्सलाई धेरै व्यक्तिले उनीहरूले चाहिँ आशिष पाएको छ, परमेश्वरको शक्ति र सामर्थ्यबाट उनीहरूले जीवन पाएको छ, आशिष पाएको छ, प्रभुमा आएको छ। तर त्यही डेभिड जेम्सलाई मान्छेले तुरै फुक्ने पास्टर, गलत शिक्षा पनि भन्छ। तुरै फुक्दाखेरि कसरी गलत शिक्षा भयो मलाई थाहा भएन है। अनि त्यो चाहिँ बाइबल पढ्नेहरूले भने कि नपढ्नेहरूले भने मलाई थाहा भएन, तर बाइबलै पढ्ने व्यक्तिहरूले पनि तुरै फुक्ने पास्टर भनेर भन्छन्। अनि मलाई चाहिँ त्यस्तो एउटा नाम कसरी दिइरहेको छ त्यो होइन त। तुरै चाहिँ परमेश्वरले हरेक परमेश्वरको जनहरूलाई, हरेक पुजारीहरूलाई तुरै बजाउनु पर्छ, तुरै बजाएर परमेश्वरको सेवा गर भनेर हामी वचनमा हामी जताततै हामी पाउँछौँ। त्यो झुटा शिक्षा होइन। ध्यान दिनुहोस् प्रियहरू, हामी यस्तो प्रकारको समयमा जिरहेका छौँ। पहिला पनि थियो, अहिले पनि छ, पछि पनि हुन्छ। हाम्रो जिन्दगीमा दुई प्रकारको व्यक्ति हुनुहुन्छ, एउटा हाम्रो पक्षमा, अर्को हाम्रो विरुद्धमा। प्रियहरू ध्यान दिएर सुन्नुहोस्। अब यो म सबै कुरा म पढ्दिनँ, यहाँनिर यसरी छ। यहाँको अवस्था चाहिँ त्यो हेरोद राजाले परमेश्वरका छोराछोरीहरू बढ्दै गरेको देख्दाखेरि रोम साम्राज्यमा रोमी सरकारले जब त्यहाँ मानिसहरू बढिरहेको देख्दै गर्दाखेरि उनीहरूले परमेश्वरको छोराछोरीलाई सताउन थाल्छ। जब तपाईँ बढ्नुहुन्छ नि, जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, जब तपाईँ आनन्दित हुनुहुन्छ नि, जब तपाईँ खुसी हुनुहुन्छ नि, एउटा अर्को पक्ष छ जसलाई मन पर्दैन। ध्यान दिनुहोस्, हाम्रो जिन्दगीमा दुईटा पक्ष छ, एउटा परमेश्वरको पक्ष, एउटा शैतानको पक्ष। हामीले परमेश्वरले जहिले पनि हामीलाई खुसी भएको, आशिषित भएको, हामी आनन्दित भएको, हामी फल्दै फुल्दै वृद्धि हुँदै गएको प्रभु चाहनुहुन्छ भने त्यो कुरा हुँदै गर्दाखेरि अर्को शैतानको पक्षलाई मन पर्दैन। त्यही भएर चाहिँ त्यसले चोर्ने, खोस्ने, फुटाउने, भत्काउने काम गर्छ। अब ध्यान दिएर सुन्नु, हामी कहिल्यै पनि परमेश्वरको विरुद्धमा र उहाँको वचनको विरुद्धमा खडा नहौँ। जब हाम्रो शत्रु, जब हामीलाई सताउने र अत्याचार गर्ने पक्षले हाम्रो पिछा गर्छ, जब हाम्रो शत्रुले हामीलाई विभिन्न अवस्थामा हामीलाई लिएर उसले चाहिँ परमेश्वरको उपस्थिति र परमेश्वरको आशिषबाट हामीले दायाँ देब्रे गर्न कोसिस गर्दै गर्दाखेरि हामी यो नसोचौँ कि मसँग प्रभुको सहयोग र सहायता र अभिषेक र आशिष छैन भनेर पनि नसोचौँ। परमेश्वर जहिले पनि हामीलाई हाम्रो साथमा हुनुहुन्छ। अब यहाँनिर ध्यान दिनुहोस्, अब चाहिँ के हुन्छ भनेदेखि चाहिँ यहाँनिर केही खण्डमा पढ्न चाहन्छु। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजना माथि कठोर अत्याचार गर्न लागे। यस्तो प्रकारको अत्याचार परमेश्वरको छोराछोरीपट्टि, त्यो अत्याचार चाहिँ साधारण होइन। घाँटी काट्ने, चट्टै घाँटी काटिदिने अत्याचार, मारिहाल्ने, खत्तम गर्ने, जलखना मार्ने। तर यहाँनिर चाहिँ त्यस कामले यहुदीहरू खुसी भएका देखेर कसले देख्छ? यहाँनिर चाहिँ हेरोद राजाले त्यो काम गरेको देख्दै गर्दाखेरि, परमेश्वरका जनहरूलाई आक्रमण र अत्याचार गर्दै गर्दाखेरि चाहिँ एउटा पक्ष चाहिँ खुसी भएको छ, जो चाहिँ जो चाहिँ यहाँनिर हेरोद भन्ने कुराले चाहिँ शैतानलाई देखाउँछ भने, अनि उसको पक्षका कुराहरू चाहिँ उसको सबै सेनामेनाहरूलाई देखाउँछ। जब शैतानले हाम्रो जीवन, हाम्रो परिवारमा दुःख दिन्छ नि, त्यो चाहिँ उसको सेनामेनालाई मनपर्छ। अनि ध्यान दिनुहोस्, जब हाम्रो परिवारमै, हाम्रो सेवकाईमै जब हामी तल गइरहेको हुन्छ, हाम्रो जिन्दगी उ भइरहेको हुन्छ, अरू विश्वासीहरूले चाहिँ बल्ल खाइस् भनेर भन्छ। अनि त्यो चाहिँ कहाँको पक्षको हो तपाईँले बुझ्नु। अब तिनीहरू प्रभुको पक्षको भएको भए त हात दिन्थ्यो, तिनीहरू चाहिँ अर्को अत्याचार गर्नेको पक्षमा भएर खुट्टा तानेको। अब म फेरि पनि भन्छु, यदि कोही व्यक्ति तपाईँभन्दा मेच्योर छ, यदि कोही तपाईँभन्दा एकदम नै असल छ, त्यो व्यक्ति एकदम नै प्रभुमा गइरहेको छ भने तपाईँभन्दा माथि लेभलमा छ, त्यो तपाईँभन्दा माथि लेभलमा भएको व्यक्ति भएको भए त हात तान्थ्यो होला। यदि कोही व्यक्तिले चाहिँ तपाईँलाई जतिखेर पनि तपाईँलाई डिस्करेज गर्छ, तपाईँलाई जहिले पनि अत्याचार गर्छ, जहिले पनि गनगन गर्छ, जहिले पनि तपाईँलाई रुवाउने पिराउने तपाईँलाई त्यो गर्छ, त्यो तपाईँको आत्मिक लेभलभन्दा तलको व्यक्तिले गर्छ, त्यही भएर त्यसले खुट्टा तानेको हो। त्यो तल भएको भएर पो खुट्टा तानेको त, माथि लेभलमा भएको भए त हात तान्थ्यो होला। यो प्रकारको हामीले सोचाइ बुझ्नुपर्छ। यदि कोही व्यक्तिले तपाईँलाई मन पराउँदैन, तपाईँको सेवकालाई मन पराउँदैन, तपाईँको कुनै पनि कुरालाई देख्दाखेरि उसलाई चाहिँ एकदम नै उसलाई एकदम ऐठन हुन्छ भने जस्तो नेपालीमा अर्को शब्दमा प्रयोग गरेको, एकदम नै त्यसलाई चाहिँ अन्तिम हुन्छ भनेर भनेदेखि चाहिँ त्यो व्यक्ति जस्तो सुकै हो, हेर त एकदम नै राजा हो, शक्तिशाली राजा हो, देशको राजा हो, सबैले वाह वाह गरेको व्यक्तिहरू, चाहे त्यो क्रिस्चियन नै किन नहोस्, चाहे त्यो जस्तो सुकै पढे लेखेको किन नहोस्, त्यो जतिसुकै धनाढ्य किन नहोस्, जतिसुकै प्रभुले चलाउनु भएको व्यक्ति किन नहोस्, यदि त्यो व्यक्तिले तपाईँको खुट्टा तान्दैछ भने त्यो व्यक्तिको आत्मिक लेभल तल छ, त्यही भएर त्यसले खुट्टा तान्न खोजेको। यदि त्यो व्यक्ति साधारण विश्वासी भयो भने पनि, साधारण कोही के एकदम नै आमा बाबा भयो भने, बाजे बजू भयो भने, जतिखेर पनि तपाईँलाई उत्साह दिएर, ओ न, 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 ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, प्रभुले अवश्य यो अवस्थाबाट तिमीलाई छुटाउनुहुन्छ, छोरा छोरी भाइ बहिनी के भनेर हुन्छ, उनी उत्साह दिने, प्रार्थना गर्ने अथवा सकारात्मक रूपले उसलाई हात तान्ने हो भने त्यो व्यक्ति अनपढ किन नहोस्, हिजोको विश्वासी किन नहोस्, तपाईँको आत्मिक लेभलभन्दा माथिको व्यक्ति भयो त्यो। ताली बजाएर परमेश्वरलाई महिमा दिन्छ। हालेलुया। आज धेरै पटक हाम्रै परिवारमा, हाम्रै मण्डलीमा आज हामीलाई अत्याचार गर्ने व्यक्तिहरू हामी पाइरहेका हुन्छौँ। अन्य जाति मात्रै होइन प्रियहरू, जसलाई तपाईँले एकदम प्रख्यात देख्नुहुन्छ नि, त्यही व्यक्ति तपाईँको लागि अत्याचार भएर आइपुग्छ, अत्याचार भएर आइपुग्छ, अत्याचार भएर आइपुग्छ। अनि बुझ्नुपर्ने हुन्छ, यदि कोही व्यक्तिले तपाईँको खुट्टा तान्दैछ भने बुझिलिनुहोस्, तपाईँले त्यो व्यक्तिको आत्मिक लेभल मभन्दा तल भएको भएर त्यसले खुट्टा समाउन भ्याएको, त्यसले खुट्टा मात्रै समाउन भ्याएको हो, मभन्दा आत्मिक रूपमा अलिकति माथि लेभलमा हुन्थ्यो भने त्यसले मेरो जहिले पनि हात समात्थ्यो। माथिको मान्छेले जहिले पनि हात समात्छ। त्यही भएर प्रभुले कहिल्यै पनि खुट्टा तान्नुहुन्न, किनकि प्रभु हाम्रो के भन्छ, हामीभन्दा तल हुनुहुन्न, प्रभु जहिले पनि माथि हुनुहुन्छ। त्यही भएर हात तान्ने काम गर्नुहुन्छ। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस् प्रियहरू। हालेलुया, ओ हालेलुया। त्यही भएर प्रभुको पक्षमा भएका व्यक्तिले जहिले पनि हात तान्ने काम गर्छ, शैतानको पक्षमा भएको व्यक्तिले जहिले पनि खुट्टा तान्ने काम गर्छ। कोही पनि व्यक्ति, कोही पनि, मैले भने कोही पनि व्यक्ति होस् तपाईँको जिन्दगीमा, कोही पनि व्यक्ति होस्, चाहे त्यो जस्तो सुकै नाम दिनुहोस् त्यसलाई संसारको, यदि त्यो व्यक्तिले तपाईँलाई डिस्करेज गर्छ, तपाईँले पापै गर्दाखेरि पनि, तपाईँले गल्ती गर्दाखेरि पनि, बल्ल खाइस् अब उठ्दैनस्। कुनै समयमा व्यक्तिहरूले यस्तो पनि प्रचार गरे, अब डेभिड जेम्स अब उठ्दैन, ऊ लड्यो।
भनेर पुलपिटबाट पनि प्रचार भएछ। त्यो कुरा सुन्दाखेरि मलाई यस्तो दुःख लाग्यो। परमेश्वरको अनुग्रह उसको जीवन र उसको परिवारबाट हट्यो। प्रियहरू, कहिल्यै पनि परमेश्वरको अनुग्रह हाम्रो परिवार र हाम्रो जिन्दगीबाट हट्दैन। इभन हामीले पापै गरेको भए पनि, हामीले गल्ती गरेको भए पनि परमेश्वरको कृपा र परमेश्वरको अनुग्रह नम्रहरूमाथि आज अनि सदा सर्वदा भइरहेको हुन्छ। अरूले जस्तो सुकै भाषण छाडुन्, तपाईँले सुन्नु पर्दैन। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। ओ हालेलुया। प्रियहरू, नम्रहरूको जिन्दगीमा परमेश्वरको अनुग्रह भइरहन्छ। हाम्रो जीवनबाट गल्ती हुन्छ, हामी लड्छौँ। तपाईँलाई थाहा छ, मैले पटक पटक भन्थेँ, संसारमा एकदम नै प्रख्यात खुङ्खार व्यक्तिहरू, एकदम सफलता हासिल गरेका व्यक्तिहरू, शिखरमा पुगेका व्यक्तिहरू, एकदम नै सक्सेस भएका व्यक्तिहरू, उनीहरूको इतिहासलाई हेर्ने भने उनीहरू हजार पटक उनीहरू फेल भएको, हजारौं पटक लोटेको व्यक्तिहरू हो। त्यो व्यक्तिहरू लड्दै उठ्दै गरेको भएर एक दिन सक्सेस भयो। हालेलुया। संसारको व्यक्तिहरू त त्यस्तो सक्सेस हुन्छ भने हाम्रो त हात समात्ने प्रभु जहिले पनि हुनुहुन्छ। आमेन, आमेन। यहाँनिर यो व्यक्तिहरू यो प्रार्थना गर्ने परिस्थिति मण्डलीमा आयो। परिस्थितिले कसैलाई पनि छोड्दैन, कसैलाई पनि छोड्दैन। चाहे तपाईँ जस्तो सुकै व्यक्ति होस्, एउटा न एउटा परिस्थितिले तपाईँलाई लखेटेकै हुन्छ। कुनै न कुनै परिस्थितिले तपाईँलाई लखेटेकै हुन्छ। हामीलाई हाम्रो परिस्थिति र अवस्थाबाट छुटकारा यस संसारमा कहिले कहीँ पनि छैन। हामी नमरुन्जेलसम्म एउटा न एउटा दुःखले, एउटा न एउटा पीडाले, एउटा न एउटा समस्याले हामीलाई अत्याचार गरिरहेको हुन्छ। यो व्यक्तिहरू मण्डलीमा समस्या आयो, मण्डलीको अगुवाको निम्ति प्रार्थना भइरहेको छ, मण्डलीको निम्ति प्रार्थना भइरहेको छ। पत्रुस त त्यो सबै विश्वासीहरूको एउटा नायक थियो, ओ एकदम नै अगाडि बढ्ने व्यक्ति थियो, तपाईँलाई थाहा छ त्यसको बारेमा। अनि जब त्यो व्यक्ति झ्यालखानमा राखिए, त्यहाँनिर भनेको छ 4 पदमा, हेरोदले पत्रुसलाई गिरफ्तार गरे, झ्यालखानमा हालिए र निस्तार चाडपछि तिनलाई जनताका सामने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका 4 टोलीको जिम्मा लगाइदिए। सबैले 4 टोली। यो 4 टोलीमा चाहिँ एउटा टोलीमा 4 जना हुन्थ्यो, अनि 4 टोली भनेको चाहिँ 16 जना भयो। 16 जना सिपाहीले यो पत्रुसलाई घेरा हालिरहेको थियो। किन एउटै व्यक्तिको लागि 16 जना किन चाहिएको? एक दुईजना सिपाही भए पनि हुन्थ्यो नि। त्यो पनि फेरि रोमी सरकारको सिपाही चाहिँ एकदम नै बलवानहरू हुन्थ्यो। रोमी साम्राज्यमा त्यस्तो त्यो लुतेल्याङ्ग्रे के भन्छ सिपाही राख्दैन थियो। एकदम नै बलवान हट्टाकट्टा सिपाहीहरू। अहिले पनि सिपाहीहरू हट्टाकट्टा हुन्छ, तर रोमी साम्राज्यमा रोमको के भन्छ सेनाहरू चाहिँ एकदम नै हट्टाकट्टा व्यक्तिहरू। एउटा भए त्यो पत्रुसलाई काफी थियो नि हेरेर, तर किन 16 जनाको परेको? प्रभु येशू ख्रीष्टलाई पक्रिँदाखेरि पनि त्यो 16 जना सिपाहीहरूको टोली आएको थिएन, तर पत्रुसलाई पक्राउँदाखेरि चाहिँ 16 जना सिपाहीहरूको टोली आयो। यसको मतलब पत्रुस पनि त्यो साधारण मान्छे चाहिँ होइन रहेछ। यसको मतलब पत्रुसको पनि चारैतिर चाहिँ इन्फ्लुएन्स, चारैतिर उसको चाहिँ फैलिर पत्रुस चाहिँ एकदम शक्तिशाली व्यक्ति हो, यसले जे गर्दाखेरि पनि एकदम नै परमेश्वरले काम गर्नुहुन्छ भनेर उसको चर्चा चाहिँ चारैतिर फैलिएको थियो। ध्यान दिनुहोस् प्रियहरू, यो व्यक्तिको बारेमा मानिसहरूलाई एकदम जानकारी थियो। त्यही भएर चाहिँ त्यहाँनिर भयङ्कर ठुलो कडा सुरक्षा, कडा निगरानी त्यहाँनिर थियो। जब तपाईँ बलवान हुनुहुन्छ, जब तपाईँ चारैतिर तपाईँ फेमस हुनुहुन्छ नि, चर्चित हुनुहुन्छ नि, तपाईँलाई आक्रमण गर्नलाई त्यस्तै प्रकारका शैतानका दूतहरू कडा कडा हुन्छ, साधारण हुँदैन। त्यही भएर जब तपाईँ अगाडि बढ्दै गर्दाखेरि बुझ्नुहोस्, तपाईँको चारैतिर चाहिँ कडा कडा शैतान छ, कडा कडा शत्रु छ, कडा कडा के भन्छ विरोध गर्ने टोली खडा भइरहेको छ। हामीले कहिले पनि दुष्ट शत्रुलाई सानो सम्झिनु पनि हुँदैन। कडा कडा छ, कडा कडा छ। अनि त्यसपछि जतिसुकै कडा भए तापनि प्रभुको शक्ति र सामर्थ्य अगाडि चाहिँ तिनीहरूको केही पनि लाग्दैन। हालेलुया। जो प्रभु शक्ति र सामर्थ्यको प्रभु हुनुहुन्छ, उहाँले काम गर्ने तरिका यहाँनिर छुट्टै छ, हेर्नुहोस् कस्तो हुन्छ। अनि त्यसपछि पत्रुस झ्यालखानमा हालिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो। ओहो, बडो जोस, सबैले भन्नुहोस् बडो जोस। तिनीहरूको जोस यस्तो डरलाग्दो थियो कि तिनीहरूको प्रार्थना रोकिएको थिएन। प्रार्थना गर्दाखेरि हाई पनि गरेको थिएन होला, आँसु बगाउँदै ननस्टप प्रार्थना भइरहेको थियो। प्रभु, जोस भनेको यही हो। जोस त छ तर होस छैन यिनीहरूको। यस्तो प्रकारको मूर्खहरू छन् यिनीहरू। यिनीहरूको जोस त भयङ्कर ठुलो छ, तर भित्रपट्टि त्यो विश्वास, त्यो भरोसा, त्यो प्रकारको निष्कपट एकदम नै त्यो विश्वास चाहिँ उनीहरूले लिएर अवश्य नै प्रभुले त्यो गर्नुहुन्छ भनेर, अवश्य हाम्रो प्रार्थनाको उत्तर अवश्य नै प्रभुले आफ्नो इच्छा अनुसार गर्नुहुन्छ भनेर उनीहरूले परमेश्वरको इच्छाको अनुसार उनीहरूले चाहिँ गरेको सोचेको चाहिँ थिएन। जोस मात्रै छ। आज धेरै विश्वासीहरूको जीवनमा परिस्थिति आइपर्दाखेरि जोस मात्रै हुन्छ, होस हुँदैन। त्यो परमेश्वरको इच्छा अनुसार, परमेश्वरको विचार अनुसार उनीहरूले कहिले पनि होस पुऱ्याएर प्रार्थना गर्दैन। जोस चाहिँ छ। मैले किन होसको कुरा गरेको? हामी धेरै पटक हाम्रो जोसमा हामीले होस पुऱ्याएर हामीले प्रार्थना गर्ने, विचार गर्ने, जिन्दगी जिउने कोसिस गर्नुपर्छ। तर हामी धेरै पटक जोस छ, एकछिन मात्रै हुन्छ त्यो जोस, अनि बिस्तारै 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 जोस हलाएर सेलाउँदै सेलाउँदै जान्छ, सेलाउँदै सेलाउँदै जान्छ। बुझ्दै हुन्छ? यस्तो विचार गर्नुहोस् त, हामी पहिला विश्वास गर्दाखेरि कति जोसिलो थियौँ, अहिले त हामीलाई केही मनै पर्दैन, केही मन पर्दैन, केही मन पर्दैन। ख्रिस्टसँग हाम्रो सम्बन्ध भयो, ख्रिस्टसँग हाम्रो सम्पर्क भयो, ख्रिस्टसँग हाम्रो विवाह भयो, ख्रिस्टसँग हाम्रो जिन्दगी जोडियो। सुरुमा एकदम राम्रो थियो। जब श्रीमान श्रीमती विवाह हुन्छ, सुरुको महिना सुरुको वर्ष यस्तो बित्छ, तर बिस्तारै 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 एकले अर्काको बोली सुन्दाखेरि पनि रिस उठ्छ। त्यस्तो सम्बन्ध टाढा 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 हुँदै जान्छ। धेरै पटक हाम्रो सम्बन्ध पनि ख्रिस्टसँग त्यस्तै छ। सुरुमा एकदम जोसिलो सेवकाई गरेको, तर बिस्तारै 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 सेवकाई सेलाउँदै गयो, ख्रिस्टसँगको सम्बन्ध सेलाउँदै गयो, ख्रिस्टसँगको प्रेम सेलाउँदै गयो। अब हेर्नुहोस् यहाँनिर के भइरहेको छ। बाहिर चाहिँ जोससँग प्रार्थना हुँदैछ। हेरोदले बाहिर तिनलाई निकाल्ने खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधेर दुईजना सिपाहीहरूको बिचमा सुतिरहेका थिए। ल हेर्नुहोस् त, बाहिर चाहिँ जोससँग प्रार्थना हुँदैछ, तर जो व्यक्ति समस्यामा परेको छ नि उसँग जोस पनि छैन, प्रार्थना पनि छैन, केही पनि छैन, घुरेर सुतिरहेको छ। ध्यान दिनुहोस्, यो पत्रुसको अवस्था चाहिँ जब झ्यालखानामा जान्छ, जब परिस्थितिमा जान्छ, त्यो व्यक्तिलाई कसरी निन्द्रा लाग्छ होला? चुप लाएर सुतिरहेको छ, केही पनि गरेको छैन, केही पनि गरेको छैन। ध्यान दिनुहोस्, एउटा कुरा म गहिरो कुरा भन्छु। धेरै पटक हाम्रो जीवनमा हामी जोस देखाएर मात्रै प्रभुले उत्तर दिने चाहिँ होइन। हामी जोस देखाएर मात्रै, हामी रोइ कराएर मात्रै प्रभुले उत्तर दिने होइन। धेरै पटक हामी यस्तै गर्छौँ, हामी रोइ कराउँछौँ, हामी जोस देखाउँछौँ अनि अहिलेको अहिले उत्तर चाहन्छौँ। त्यस्तो पनि होइन। के तपाईँले सोच्नुहुन्छ यतिखेर चाहिँ पत्रुस सुत्दै गर्दाखेरि, घुर्दै गर्दाखेरि, हेर्नुहोस् त, दुईजना सिपाहीको बिचमा भनेको चाहिँ उसलाई सुत्न पनि एक्लै छोडिदिएको छैन कि। 16जना सिपाहीहरू त छँदैछन्, तर सुत्दाखेरि पनि एउटा दाहिनेतिर अर्को देब्रेतिर सिपाहीको सुतिरहेको बिचमा उसलाई सुताएको छ। भन्दाखेरि चाहिँ उनीहरूलाई थाहा छ पत्रुसलाई परमेश्वरले जतिखेर पनि जे पनि गर्नुहुन्छ, त्यही भएर एकदम सुरक्षा कडा छ। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानाका पहरा दिइरहेका थिए। हेर्नुहोस् त त्यहाँ अचानक, सबैले भन्नुहोस् अचानक। हाम्रो जीवनमा परमेश्वरले अचानक हामीले नसोचेको कुरो, तपाईँ एकदम हरेस खाएको बेलामा, तपाईँ सुतेको बेलामा, तपाईँले एकदम नै अब सिद्धियो, अब भयो भनेकै बेलामा अचानक तपाईँको जिन्दगीमा, तपाईँको शरीरमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको सेवकाईमा परमेश्वरले अचानक परमेश्वरको समयमा, हालेलुया, परमेश्वरले चाहेको समयमा परमेश्वरको अचानक प्रभुको एउटा स्वर्गदूतले त्यहाँ देखा परे, देखा परे, सबै भन्नुहोस् देखा परे। त्यहाँनिर सिपाहीहरू देखा परिरहेका छन्। त्यहाँनिर सिपाहीहरू भइरहेको बेलामा त्यहाँनिर कतिवटा अचानक प्रभुको एउटा स्वर्गदूत, त्यहाँनिर त सिपाहीहरू 16 जना सिपाहीहरू, त्यहाँनिर अर्को 2 जना पनि छन्, 18 जना सिपाही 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 सिपाहीहरू छन्। त्यहाँनिर अत्याचार गर्ने, त्यहाँनिर दायाँ देब्रे नलागोस् है यो भनेर। तर त्यसैको बिचमा, त्यो समस्याको बिचमा, समस्याले तपाईँलाई चाहिँ यति अचर्छ, यति साह्रो हुन्छ समस्या र परिस्थिति, एउटादेखि अर्को समस्या, एउटा समस्या हट्यो अर्को समस्या, अर्को समस्या हट्यो अर्को समस्या, वान आफ्टर अनदर, एउटादेखि अर्को समस्याले पिरोल्दै गर्दा, तपाईँलाई अचेर्दै गर्दा, त्यतिखेर अचानक, हालेलुया, एउटा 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 स्वर्गदूत, एउटा स्वर्गदूत छुटकारा गर्नको लागि हामीलाई के भन्छ, उद्धार र छुटकारा, परिस्थितिबाट छुटकारा गर्नको लागि प्रभुको एउटा वचन भए पुग्छ। हालेलुया। प्रभुको एउटा छोवाई भए पुग्छ। प्रियहरू, त्यहाँनिर हजारौं चाहिँदैन, एउटा स्वर्गदूत, एउटा स्वर्गदूत त्यहाँ देखा परे। हालेलुया। आज वचनद्वारा तपाईँको जीवनमा आज परमेश्वरको एउटा सानो खण्डले, एउटा सानो वचनले आज तपाईँलाई छुटकारा गर्न सक्छ, तपाईँको जीवनमा खुसी ल्याउन सक्छ। एउटा स्वर्गदूत त्यहाँ देखा परेर कोठरीमा उज्यालो चम्क्यो। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। आजको मेरो चाहिँ वचनको शीर्षक हो, तपाईँको कोठरी कहाँ छ? तपाईँको कोठरी के हो? पत्रुसको कोठरी झ्यालखान। आज झ्यालखान नहोला, आज तपाईँको समस्याको कोठरी के भनेर नाम दिनुहुन्छ? आज मेरो वचनको शीर्षक यही छ कि तपाईँको कोठरी कुन हो र त्यो कोठरीमा ज्योति चम्किन्छ कि चम्किँदैन। आज धेरैको कोठरी अहिलेसम्म ज्योति चम्केको छैन। निराशको कोठरी, त्यहाँनिर उज्यालो चम्किनु पर्ने, त्यहाँ उत्साह हुनुपर्ने, त्यहाँ आनन्द हुनुपर्ने, चम्केको छैन। आज तपाईँ बिरामी हुनुहुन्छ, त्यो बिरामीमा कोही उसमा बसिरहनु भएको छ, बिरामीको कोठरीमा हुनुहुन्छ, शङ्काको कोठरीमा हुनुहुन्छ, उपशङ्काको कोठरीमा हुनुहुन्छ, रिसको कोठरीमा हुनुहुन्छ, कुन चाहिँ कोठरी? त्यहाँनिर ज्योति चम्कियो। अन्धकार छ त्यो झ्यालखानमा, झ्यालखान त त्यहाँ त एकदम दुर्गन्ध हुन्छ, अन्धकार हुन्छ, त्यहाँ कसैले चाहिँ त्यहाँनिर त एकदमै झिलिली मिलिली पारेर राखिदिएको हुन्न। त्यहाँनिर कैदीहरूको लागि उनीहरूलाई अन्धकारमा राखेको हुन्छ। त्यो अन्धकारमा ज्योति चम्किन्छ। हालेलुया। त्यो कोठरीमा एउटा शब्द छ प्रियहरू, एउटा कोठरीमा, त्यो पत्रुस भएको कोठरीमा ज्योति चम्किन्छ। आज तपाईँको कोठरी कुन हो? मैले तपाईँ घर बस्ने कोठाको बारेमा भनेको छैन। आहा, न, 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 न। आज तपाईँले कुन चाहिँ परिस्थितिलाई यो मेरो कोठरीमा म आज रहेछु, आज तपाईँले आफू आफूलाई तपाईँले चाहिँ चिन्नुहुन्छ कि म आज कस्तो प्रकारको कोठरीमा रहेछु। शङ्काको कोठरीमा, डरको कोठरीमा, अविश्वासको कोठरीमा, रिसको कोठरीमा, लत, विभिन्न प्रकारको लागु पदार्थको कोठरीमा, आज तपाईँ व्यभिचारको कोठरीमा, अब के नाम दिनुहोस्, कुन चाहिँ कोठरीमा आज तपाईँ हुनुहुन्छ? त्यो कोठरीमा ज्योति चम्केको छ कि छैन? मैले यही भन्न खोजेको। आज तपाईँ विभिन्न प्रकारको बिरामीको कोठरीमा, आज तपाईँ सक्सेस हुनुभएको छैन, विभिन्न प्रकारको घाटा, जहिले पनि जे गरे पनि हुँदै नहुने, आशिषै नहुने श्रापको कोठरीमा, आज तपाईँ कुन चाहिँ कोठरीमा हुनुहुन्छ? त्यो कोठरीमा ज्योति चम्केको छ कि छैन? आज त्यहाँनिर प्रियहरू, मैले एउटा एकदम महत्त्वपूर्ण कुराहरू मैले भन्दैछु। यदि आज यो संसारमा हामीलाई ओ पत्रुसलाई भन्दा धेरै भएको होला, धेरै कठिन परिस्थितिहरूबाट हामी गइरहेको होला। सायद हामीले चाहिँ हाम्रो जिन्दगीमा हामीले सोच्छौँ होला, ओ म संसारका यस्तो अभागी व्यक्ति हो भनेर भन्नुहुन्छ होला। म चाहिँ एकदम नै प्रभुबाट त्यागिएको व्यक्ति, मलाई कसैले वास्ता नगरेको व्यक्ति, मेरो समस्या र परिस्थिति यति ठुलो छ कि जो अरूको छैन भनेर भन्दै हुनुहुन्छ भने त्यो परिस्थितिको कोठरीमा तपाईँ हुनुहुन्छ, त्यो कोठरीमा ज्योति चम्किनुपर्छ। अचानक, हालेलुया, अचानक तपाईँ जोसिलो भएर मात्रै ज्योति चम्केको छैन। जहाँनिर विश्वासीहरू छन् नि त्यहाँनिर तिनीहरूको उसमा चाहिँ त्यहाँनिर शङ्का छ, त्यहाँनिर चाहिँ के भन्छ दृढ भरोसा र विश्वास छैन। उनीहरूले चाहिँ जो त्यहाँनिर पत्रुसको एउटा चाहिँ त्यो नोकर्नीले त्यहाँनिर ढोका, रोदा भन्ने एउटा नोकर्नीले ढोका खोल्न जान्छ, पत्रुसको स्वर सुनेपछि त्यो खुसी भएर भित्र गएर चाहिँ खबर दिन्छ। तर तिनीहरूले त्यसलाई भने त बौलाइहोस्, तर त्यसले भने कि साँच्चै हो भने त्यसले जिद्दी गरी। तब तिनीहरूले भने त्यो उनको स्वर्गदूत होला। हेर्नुहोस् त उनीहरूको बोली र भाषा। जो व्यक्ति चाहिँ जोसिलोको साथमा पत्रुसको छुटकाराको लागि प्रार्थना गरिरहेको छ, प्रार्थनाको उत्तर ल्याउने व्यक्तिलाई हप्काइरहेको छ। आज धेरै पटक हामी प्रार्थना गर्छौँ, जोसिलो हुन्छौँ, तर विश्वास नलिकन, दृढ भरोसा नलिकन। आज तपाईँको कोठरी के हो? बिरामीको कोठरी? तपाईँ सोच्नुहुन्छ कि अब यो बिरामी मदेखि हट्दैन। तपाईँ सोच्नुहुन्छ कि असम्भव छ, असम्भव, शङ्का, उपशङ्काको कोठरीमा यदि हुनुहुन्छ भने त्यहाँनिर परमेश्वरले ज्योति चम्काउन चाहनुहुन्छ। पत्रुस हो सुतेको छ, तर त्यहाँ सुतेको भए तापनि सायद त्यो अवस्थामा उसले भरोसा र विश्वास, प्रभु म पानीमा हिँड्दाखेरि तपाईँ मेरो हात समात्ने प्रभु, मेरो जिन्दगीमा तपाईँ परमेश्वरले यति ठुलो काम गर्नुभयो, आज म यो दुईजना व्यक्तिकोमा बिचमा छु। सायद सुतेको भन्ने कुराहरू चाहिँ गरेको छ, सायद भित्रबाट ऊ बिउजेको पनि हुनसक्छ। उसको आँखा बन्द होला, तर उसको भित्रपट्टि ऊ बिउजिरहेको पनि हुनसक्छ। वचनले त्यहाँ सुतिरहेको भनेको छ, तर यसको मतलब यो नहुन सक्छ, यसको मतलब यो नहुन सक्छ कि ऊ भित्रबाट साँच्चैकै एकदम नै सुतेको। सायद प्रभुसँग उसले जोसको साथमा हल्ला गरेर प्रार्थना त गरेन होला, सुन्ने गरेर, तर भित्रबाट ऊ जोसिलो थियो। हालेलुया। भित्रबाट जोसिलो थियो पत्रुस, पत्रुस भित्रबाट जोसिलो थियो। बाहिरको विश्वासी चाहिँ बाहिरबाट जोस देखाइरहेका थिए। धेरै पटक हामीले चाहिँ बाहिरको जोस हामी धेरै देखाउँछौँ, बाहिरको जोस हामी यति देखाउँछौँ कि हामी सोच्छौँ कि हामीभन्दा अरू असल विश्वासी कोही पनि छैन संसारमा, त्यस्तो हामी गर्छौँ। तर पत्रुसले बाहिर जोस देखाएन, ऊ सुतेको जस्तो सबैले भन्छ सुतेको छ यो, तर पत्रुस सायद नसुतेको होला, पत्रुस नसुतेको होला। किनभनेदेखि यस्तो अवस्थामा कसैलाई पनि निन्द्रा लाग्दैन के। साँच्चैकै मान्छे हो भने निन्द्रा पनि लाग्दैन। धेरै व्यक्तिले चाहिँ प्रचार गर्छन् चाहिँ पत्रुस चाहिँ एकदम नै आनन्द भएर प्रभुले छुटकारा गर्नुहुन्छ भनेर सुत्यो, आनन्द थियो पत्रुसको हृदयमा, त्यही भएर सुत्यो। होइन होइन, यहाँनिर त्यस्तो पनि भनेको छैन, सुत्यो मात्रै भनेको छ। तर साधारण रूपले परिस्थितिमा जब हामी झ्यालखानमा पर्छौँ, जब हामीलाई परिस्थिति आउँछ, सुत्न मन लाग्छ? हात उठाउनु, सुत्न मन लाग्नेहरू। निन्द्रा लाग्छ? मलाई त लाग्दैन, खै तपाईँलाई लाग्छ होला। जब हामी परिस्थितिबाट जान्छौँ नि, हामीलाई सुत्न मन त के, हामीलाई केही गर्न मन पर्दैन। तर बच्चाले सुतेको भनेको छ, तर यसको मतलब यो होइन कि ऊ साँच्चैकै रूपले ए केही पनि मतलब नगरे सुतिरहेको छ। होइन होइन, पत्रुस त्यस्तो व्यक्ति होइन। फेरि पत्रुस त एकदमै प्रभुमाथि आशा भरोसा गर्ने व्यक्ति हो। यतिखेर चाहिँ पत्रुसको जीवन पूर्ण रूपले पवित्र आत्माको भरिपूरीमा परिवर्तन भएर एकपटक प्रचार गर्दाखेरि 3000ले घुँडा टेकेको अवस्था हो। हालेलुया। अनि यो व्यक्तिलाई चाहिँ झ्यालखानामा पर्दै गर्दाखेरि के त्यो व्यक्ति सुत्यो होला त? ऊ बाहिरबाट जोसिलो थिएन, तर भित्रबाट जोसिलो थियो। परमेश्वरले आज त्यो चाहनुहुन्छ हाम्रो जीवनबाट। हामी बाहिरबाट जोस होइन, हामी देखाउनुपर्छ, ठिक छ, त्यो मैले गलत पनि भनिनँ, तर त्यो विश्वासीहरूले जो चाहिँ बाहिरबाट जोस देखाएका थिए तिनीहरूको भित्रको जोस चाहिँ थिएन। त्यही भएर त्यो भित्रको बोली भाषा बोल्दै थियो, होइन त्यो उसको स्वर्गदूत होला, त बाउलाई होस् भन्ने शब्द, गाली गरेको शब्द, अविश्वासको बोलीको शब्द, भित्रबाट चाहिँ अर्कै शब्द बोल्दैछ, बाहिर चाहिँ ल है प्रभु प्रार्थना भनेर चाहिँ आँसु बगाउँदैछ। बाहिरको जोसले तपाईँको भित्रको सेलाको कुरालाई जगाउनु पर्छ। पत्रुस बाहिरबाट जोसिलो थिएन, उसलाई सुत्यो भनेर भनेको छ, उसले प्रार्थना पनि गरेको छैन, तर ऊ नसुतिकन सायद प्रभुपट्टि त्यो भरोसा गरेको थियो र ऊ भएको कोठरीमा ज्योति चम्किन कर लाग्यो। ताली बजाएर प्रभुलाई महिमा दिनुहोस्। आज कुनै पनि आज कोठरीमा हुनुहुन्छ, तर त्यो भित्रको जोस, त्यो भित्रको विश्वास, भित्रको दृढ भरोसा, भित्रको त्यो एकदम नै दृढ भरोसा र त्यो विश्वास र प्रेम छ भने हाम्रो जस्तो सुकै कोठरीमा हामी बसौँ त्यहाँ ज्योति चम्किनेछ। अहिले नभए पनि भोलि चम्किनेछ। त्यही भएर म बाहिरको जोसको बारेमा भनिरहेको छुइनँ, भित्रको जोसको बारेमा भन्दैछु। पत्रुस त्यस्तो प्रकारको अवस्थामा जिरहेको थियो, त्यही भएर उसको कोठरीमा ज्योति चम्किन्छ। त्यही भएर परमेश्वरले उसलाई सुरक्षा दिएर त्यो सबै सिपाहीहरूको बिचकोबाट छुटकारा गरेर परमेश्वरले अगाडि बढाइदिनुहुन्छ। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई आशिष दिनुभएको होस्। परमेश्वरको एउटा वचनले तपाईँको कोठरी, कुनै पनि कोठरीको नाम लिनुहोस्, त्यो कोठरी चम्किन्छ। दाम्पत्य जीवनमा विभिन्न प्रकारको परिस्थिति भएर तपाईँ अन्तिम अवस्थामा गइरहनु भएको छ भने पनि तपाईँको त्यो कोठरीमा ज्योति चम्किन्छ। तपाईँ बिरामीको अवस्थाबाट भइरहनु, वर्षौँ भयो प्रार्थना गर्दा पनि उत्तर आएको छैन। अब तपाईँ भित्रको जोसको, भित्रको कुरोलाई याद गर्नुहोस्। एक दिन अचानक तपाईँको त्यो अन्धकारमय त्यो कोठरीमा ज्योति चम्किनेछ। आज म एउटा प्रश्न फेरि म गरेर जान्छु, तपाईँको कोठरी के हो आज? तपाईँको कोठरी कुन हो आज? त्यो ज्योति चम्किनको लागि के तपाईँ तयार हुनुहुन्छ? पत्रुस तयार थियो, सुतेको छ तर पनि ऊ चाहिँ तयार थियो, अवश्य नै प्रभुले मलाई यस ठाउँबाट छुटकारा गर्नुहुन्छ। हालेलुया। आज तपाईँको कोठरी के हो? तपाईँ कस्तो कोठरीमा जिन्दगी जिरहनु भएको छ? परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।